पुगेन भने यहाँ सानो मोमो दोकान खोलौँला है। अब।
ल यसरी चाहिँ फुल चिटिक्कसँगले फुल रोप्ने काम चाहिँ यहाँनिर गरिरहनु भएको छ, हामी देख्न सक्छौँ।
देखि त्यस्तो अनावश्यक भन्ने लागेको हो भनेदेखि अब म त अलिक उमेर पनि भइसकेको, म आउँदा पनि आउँदिनँ थिएँ होइन।
हो हजुर
तर एउटा हौसलाको लागि यो मेरो हर्क साम्पाङको भिजन चाहिँ राम्रो छ।
हो।
यो नहुने काम त कहिल्यै।
हजुर। ल है,
हात खाली भएन भयो, एउटा दिउँ दाजुलाई।
ल है, खतरासँगले हुँदैछ। ल खतरा आउँदैछ। ल है, यहाँ म वेटर म है यहाँ। ल ल लिनु है, लिउ है, लिउ है। ल यसरी चाहिँ चिसो बाँड्ने काम धमाधम भइरहेको छ। ल यसरी चाहिँ फुल चिटिक्कसँगले फुल रोप्ने काम चाहिँ यहाँनिर गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल यहाँनिर यसरी चिटिक्कसँगले फुल रोप्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर छुट्टा छुट्टै कामहरू विभाजन गरेर दिइएको छ, हामी देख्न सक्छौँ। यसरी धमाधम धमाधम काम भइरहेको छ यहाँनिर। जताततै आफ्नो छुट्टा छुट्टै टिममा काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल हो भने यतातिर ल काम धमाधम भइरहेको रहेछ। यतातिर के छ यस्तो? ल सबैलाई म देखाइरहेको छु। ल यहाँनिर फुल रोपिरहेको हामी देख्न सक्छौँ हाम्रो दिदीहरूले।
याति छुवासी मम्पुङछ। हा खोइ को यो बेल्चा वामसी
आज त शुक्रबार होइन, हाफ छुट्टी होइन आज।
बेलुका पछि आज शुक्रबार। हजुर बज्यो नि यो मुलोन्टा अन्ची।
बज्यो फुल लन्टाखरा लन्टाखरा। ल यसरी फुल रोप्दै हुनुहुन्छ हाम्रो दिदीहरूले।
के भनेको?
ल गजबलेसँगले फुल रोप्दै हुनुहुन्छ यहाँनिर, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी चाहिँ फुल रोप्दै हुनुहुन्छ। ल धमाधम धमाधम फुल रोप्ने कामहरू भइरहेको छ। ल यहाँ हाम्रो मामा हुनुहुन्छ। मामा नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार,
हजुरको शुभ नाम?
मेरो दीर्घबहादुर राई, धरान 8 रमझम।
ए हजुर, आज श्रमदानमा आउनुभयो होइन? ज्येष्ठ नागरिक पार्क, यो त नामै काफी छ, ऐतिहासिक छ होइन? तपाईँलाई यो जुन कन्सेप्ट छ होइन, मेयर साहबको कन्सेप्ट छ, यो कस्तो लागिरहेको छ तपाईँलाई? यो साँच्चैकै आवश्यकै छ नि होइन र?
यो त अहिले वास्तवमा के छ भनेदेखि त्यस्तो अनावश्यक भन्ने लागेको हो भनेदेखि अब म त अलिक उमेर पनि भइसकेको, म आउँदा पनि आउँदिनँ थिएँ होइन।
हो हजुर
तर एउटा हौसलाको लागि यो मेरो हर्क साम्पाङको भिजन चाहिँ राम्रो छ।
हो
यो नहुने काम त कहिल्यै गर्दैन यो मान्छेले भन्ने कुरा लागेर नै आएको।
हो। ए हजुर, भनेपछि तपाईँले पहिल्यैबाट निहालिरहनु भएको छ होइन उहाँको कामहरू?
हजुर, होइन, पहिल्यैबाट भन्दा पनि हामी त सुरुवातदेखि नै हो। हामीले त के छ भनेदेखि पहिला भोट लाउँदा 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 वाक्का टिक्का यसले पो गर्छ कि उसले पो गर्छ कि, माओवादीलाई पनि दियो, काङ्ग्रेसलाई पनि दियो, एमालेलाई पनि दियो होइन।
ए हजुर हो
लास्ट अन्तिममा हाम्रो हर्क सर आउनुभयो, मेरो हर्क सर होइन।
हजुर
अनि उहाँलाई चाहिँ वास्तवमा यो पो गरी पो हाल्छ कि यो अन्तिममा यो हेरौँ न त भनेर उहाँलाई दिएको हामीले भोट होइन।
हजुर ए हजुर हो,
कहिलेकाहीँ त अँधेरोमा हानेको ढुङ्गा पनि निशानामा पर्दो रहेछ क्या।
पर्दो रहेछ। भनेपछि भोट लगाएको खेरो गएन होइन?
भोट पक्का उहाँलाई नै दिएको हामीले भोट, पक्का निशानामा लाग्यो पनि।
हो हजुर, हो
अनि त्यो हामीले सोचे अनुसार भन्दा पनि धेरै उहाँको चाहिँ भिजन रहेछ।
हजुर। मेयर हुँदाखेरि नि यति धेरै काम गर्नुभएको छ होइन, विश्व रेकर्ड श्रमदानबाटै गर्नुभएको छ। भनेपछि अब अहिले त तपाईँको श्रम संस्कृति पार्टी पनि खोल्नु भएको छ होइन।
हजुर हजुर
अब देशैभरि उहाँ चाहिँ पार्टी विस्तारमा, सङ्गठन विस्तारमा लाग्नु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, उहाँलाई चाहिँ प्रधानमन्त्री भइदियो भने झन् निकै नै गर्छ जस्तो लाग्दैन? काम निकै नै गर्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
यो स्योर स्योर, किनभनेदेखि यो पक्का कुरा यो हुनु त तपाईँहरूको सोध्ने काम हो, यो सोधिरहनै पर्दैन।
हो
पक्का यो यसले चाहिँ यो सबैलाई थाहा छ कि यो अहिलेको भ्रष्टहरूलाई पनि थाहा छ, त्यही भ्रष्टहरूलाई चाहिँ हामी छायामा पर्ने भयौँ भनेर चाहिँ उसले चाहिँ विरोध गरिरहेको छ कि, उसले विरोध गरिरहेको छ।
हो हो, ए ए हो हो हो
किनभनेदेखि अब सबै हर्क साम्पाङले त सबै नै जनताहरू त अति आकर्षित गराउने हो नि त होइन।
हो हो
त्यही भएर भ्रष्टहरूले चाहिँ यो यसो यो उसो यसो गर्छ, स्टन्ट गर्छ, विभिन्न गर्छ भनेर भन्छ कि त। मेयर भएर त्यसो दुनियाँभरको ढुङ्गा बोक्ने या मैल फोहोर मैलै मैला भएर हिँड्ने त्यस्तो पनि कुरा गर्ने हो त, हो कि न?
हो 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 हो
र भनेपछि यो कुरा त स्योरली हो।
हो
तर किनभनेदेखि यो मान्छेलाई हाम्रो नेपाल अधिराज्यले मात्रै नभएर विश्वले चिनिसकेको मान्छे हो, उसमा भिजन छ पनि, पढे लेखा पनि छ, उसका योग्यता क्षमताले पनि पुग्छ, उसको योग्यता नै छ, क्षमता पनि छ।
हो ए हो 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 हजुर
त्यस कारणले गर्दाखेरि अलिकति त्यही होला, अलिकति कहिले काहीँ मुख अब अलिकति छुच्चो मुख भन्छन्, त्यो त किनभने दुध दिने गाईको लात्ती पनि सहनुपर्छ भन्छन् होइन र?
हो। तर उहाँले त दाबी गरिरहनु भएको छ, म धेरै बोल्छु, स्टेटस लेख्छु, यो भनेको चाहिँ मैले जगाएको हो, सन्देश दिएको हो होइन, निदाएकोलाई उठाएको हो भन्नुहुन्छ नि होइन।
हजुर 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 होइन, हजुर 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 हजुर। यो त किन
यसो हेर्दाखेरि बुझ्दाखेरि हो पनि जस्तो लाग्छ होइन।
हो, किनभने उहाँले त
यहाँ अहिले जति पनि राम्रो मान्छेहरू बोलिरहेको छैन, जो जो चोर फटाहरू मात्रै धेरै बोलिरहेको छ भन्ने खालको पनि छ।
हजुर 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 हजुर
के छ यो उहाँको तपाईँको आफ्नो विचार होइन?
हजुर हजुर
उहाँले चाहिँ त्यसरी स्टेटसहरू हालेको हालेको अथवा केही बोलेको बोलेकै गरेको चाहिँ एउटा सचेत गराएको जस्तो लाग्दैन?
हजुर हजुर। होइन होइन, त्यो त अब जसले त्यसो भन्छ होइन, उसले पनि दिमाग छ भने लेखे हुन्छ नि त, होइन र?
हो हो
किनभने त उसलाई त होइन, अब कसरी जनतालाई जगाउनु पर्छ भन्ने कुरो उसको दिमागले गरेर चाहिँ त्यो स्ट्याटस लेख्छ नि त उसले त होइन।
हो हो हो।
अरूलाई पनि त्यस्तो लाग्छ भने उसले पनि लेखोस् होइन, म त त्यो भन्छु। त्यही भएर हजुर स्वतन्त्र छ अहिले।
अहिले स्वतन्त्र छ होइन, सामाजिक सञ्जाल प्रयोग गर्नु।
त्यही भएर अहिले मैले अघि पनि भनिहालेँ नि, यिनीहरूले सबै उसको काम पनि त्यस्तै छ, बोली पनि त्यस्तै छ, स्ट्याटस लेखाइ पनि त्यस्तै छ भनेपछि त जनता सबै आकर्षित छ नि त।
हो हो
जे जस्तै पनि हामी चाहिँ सोझो सिधा जनता चाहिँ अब यो चोर डाका भ्रष्टहरूलाई हो नि त, काउछो भयो नि त हर्क साम्पाङ त होइन।
हो हो मामा, हो मामा, तपाईँले अस्ति काकडभित्ताको कार्यक्रम पनि हेर्नुभयो होला मिडियातिर होइन, हिजो उदयपुर पनि होइन, अत्यन्तै धेरै सङ्ख्यामा उदयपुरमा चाहिँ त्यहाँको जनताहरू उर्लिएको थियो होइन।
त्यही भएर हजुर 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 हजुर
तपाईँको त्यहाँनिर पार्टीमा मात्रै नाम लेखाउनेहरू मात्रै 1300 भन्दा बढी थियो, जेनजी ग्रुपको छुट्टै थियो होइन।
हजुर हजुर।
त्यो देख्दाखेरि त अब अन्तिम विकल्प भनेको साँच्चीकै हर्कबाद मात्रै होला जस्तो पो भएर आयो त, के छ तपाईँको विचार?
हर्कबाद त यो त होइन, यो सही हो कि यो अब यो भ्रष्ट नेताहरूको चाहिँ सपना हरमबाद भयो नि त अब त, होइन र?
हो हजुर,
किनभनेदेखि अब यहाँ मात्रै नभएर ऊ फुर्सद छैन अहिले, कहाँ कहाँ जानुपर्छ, ऊ जहाँ जान्छ त्यहीँ त्यति ओहिरिन्छ जनता।
ए हजुर,
मलाई चाहिँ एकदम विश्वास छ कि हाम्रो हर्क साम्पाङलाई सबैले अरू केही होइन, उसले भ्रष्टाचार गर्दैन होइन।
हो
जब भ्रष्टाचार गरेर चार पैसा खायो भने त्यो त अब किनभनेदेखि त्यो त तल झरिहाल्यो नि होइन, त्यो तल झरिन्छ।
हो हो,
त्यस कारणले गर्दाखेरि मुख्य कुरो भ्रष्टाचार गर्नु हुँदैन, जनताको पक्षमा काम गर्नुपर्छ, जनताको हितमा काम गर्नुपर्छ। म जसरी जनता साथमा त्यसै विश्वास भइहाल्छ नि।
जनता साथमा हुन्छ होइन? हो
को कसले कति जति भाषण गरोस् न नेताहरूले होइन, म घुस खान्दिनँ, यसो गर्छु उसो गर्छु भनोस् न, उसले पत्यार लाग्दैन कि जनताले उसको अगाडि हो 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 भन्छन् भने पनि उसलाई पत्याउँदैन।
हो हो हो
हर्क साम्पाङले बोल्यो भनेदेखि जे बोल्यो त्यही सही, जे बोल्यो त्यही सही हो। दुई चारवटा कुरा उसको मुखको फुचा होला, तर त्यो त बिर्सिहाल्छ नि जनताले।
हो हो।
मुख्य काम गर्नु पर्यो, काम गर्नु पर्यो, भ्रष्टाचार गर्नु भएन।
अब आफ्नै परिवार, एउटा परिवार घरकै के अरे उदाहरण दिउँ होइन, घरमा त आफ्नो छोराछोरीहरूले चाहिँ नि बाउ आमाले होइन, ल हामीले उनीहरूकै भविष्यको लागि उनीहरूको लागि भनिन्छ, उनीहरूलाई त ठिक लाग्दैन होइन भने यो त झन् अब लाखौँ जनताहरूको विचार उनीहरूले सोचे जस्तो होइन त कहाँ हुन्छ त होइन मामा?
हजुर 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 हजुर, त्यो त हो नि।
त्यो छिटपुट त भइहाल्छ नि, कोहीले अब मन नपराउनु, सबै मन परायो मन परायो भने पनि त फेरि बिग्रिन्छ होला नि त।
हजुर, त्यही त। हजुर हजुर, बिग्रिन्छ होइन।
त्यसरी छिटपुट हुनुपर्छ आलोचना पनि, होइन र?
हजुर, अब यस्तो छ, अब त्यो त अब मन नपराउनु त कुरै छैन, मैले भनिहालेँ नि। अब यसको यो नेताहरूलाई पनि थाहा छ कि कतिको यसको चाहिँ दिमाग रहेछ, कतिको भिजन रहेछ, कतिको चाहिँ योग्यता क्षमता रहेछ भन्ने कुरो सबै थाहा पाइसकेको छ। तर पनि हामी डाउन पर्छौँ, हामी तल पर्छौँ होइन, हामी यसको चाहिँ छायामा पर्छौँ भनेर चाहिँ विरोध गर्नै पर्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद मामा।
नेताहरूको काम त्यही हो। हस् हस् हस्, धन्यवाद। हस् हस्, ज्यू ज्यू, हस्
तपाईँले एकदमै व्यस्तताको बावजुद पनि तपाईँलाई लागेको विचारहरू राखिदिनु भयो र अब जनमानसलाई पक्कै पनि तपाईँको विचार सुन्नुहुनेछ भन्दै हस्, धेरै धेरै धन्यवाद।
हस् हजुर हजुर, हस् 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 हस्, धन्यवाद।
ल।
पुगेन भने यहाँ सानो मोमो दोकान खोलौँला है। अब अहिले हजुर भन्नु तपाईँले दिने भनेको त्यो ऊ हुन्छ नि निलो नोट के, त्यहाँदेखि जति दिँदा पनि हुन्छ होइन, तर धेरै प्लिज धेरै चाहिँ नदिनुहोस् है फेरि है, धेरै चाहिँ नदिनु। अब अर्को कुरा चाहिँ यो आज हाम्रोमा प्लान्टहरू आएको छ, यो हामीलाई एकदम खुसीको कुरा हो है। म चाहिँ प्लान्टहरू एकदम मन पराउने मान्छे भएकोले यो प्लान्टहरू देख्नु साथ मलाई दिमागमा अनेक आइरहेको छ। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूले एकछिन यता छोडिदिनुहोस्। यो प्लान्ट हेर्नुभयो भने यो प्लान्ट चाहिँ तपाईँको अलिकति ठुलो त भइसक्यो, तर बोन्साई भएको छ क्या यो। यही प्लान्ट तपाईँको हामी एक मान्छे हाइट मात्र भएको भए र यही आकारमा बसेको भए चाहिँ यो प्लान्ट चाहिँ तपाईँको 2-3 लाखभन्दा महँगो हुन्छ क्या। अब यो प्लान्टलाई के गर्छ, यो प्लान्टको घर यहीँ हुन्छ, तर यसको चाहिँ हामी त्यो तपाईँको जापानतिर बोन्साई सजाएर राख्छ नि यत्रो ठुलो भाँडा, मजाको भाँडामा सिमेन्टीको, त्यस्तै हामी स्ट्यान्ड बनाएर ठक्क राख्छौँ। अनि यसको वरिपरि बस्ने ठाउँ बनाउँछौँ, यहाँ बेन्चहरू बनाउँछौँ। अब यहाँ तपाईँको 5वटा जस्तो बेन्च अट्छ, तर त्यो बेन्चमा फेरि यहाँ पुरा हाहाकार मचिने होला, तर हाहाकार मचिने जरुरी छैन। हाम्रो JN number भनेर भएको छ, उहाँलाई सोध्दै सोध्दै आउँछौँ है। त्यसले गर्दाखेरि अब यसरी चाहिँ हाम्रो आइडियाहरू जन्मिन्छ। त्यही भएर यो चाहिँ बोन्साई बन्छ यसको, र यसलाई चाहिँ अब हामीले एकदम यहाँ आउँदाखेरि ध्यान दिने, यताउता गर्ने गर्नुपर्छ। त्यो भयो। अहिले तपाईँहरू उभ्नु भएको ठाउँमा पहिलादेखि मैले भने, तर अब तपाईँहरू धेरै आइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि फुट थेरापी अकुप्रेसर हुने खालको बाटो बनाउँछौँ। त्यो चाहिँ कस्तो हुन्छ भने यहाँ वरिपरि हिँड्ने बाटो हुन्छ, त्यो बाटोमा चाहिँ सानो सानो गोलो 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 ठुलो सानो ठुलो ढुङ्गा हुन्छ, त्यहाँ चाहिँ उहाँहरू खाली खुट्टा हिँड्नुहुन्छ। एक चक्कर खाली खुट्टा हिँड्यो भने उहाँहरू खुट्टाले यति राम्रो एक्सर्साइज हुन्छ होइन, एक चक्कर प्रायः हिँड्नु पनि सकिन्न होला होइन, त्यसले त्यो एकदम राम्रो एक्सर्साइज हुन्छ। अनि बिचमा बस्ने ठाउँ हुन्छ। अब उहाँको श्रीमानले चाहिँ अब श्रीमती हेरेको हिँडेको हाँस्दै बसेर हेर्नुहुन्छ, अनि फेरि पालै पिलो के त्यस्तो खालको हुन्छ कि यहाँ चाहिँ है, मजाले हुन्छ। अनि यहाँ माथि यो तपाईँको अहिले यहाँ कोर्नु भएको गरा छ, त्यो गरामा चाहिँ तल तल भएर त्यहाँ चाहिँ फुलै फुल हुन्छ तपाईँको है, फुलै फुल हुन्छ। अनि यो माथि चाहिँ लाइब्रेरी आउँछ हाम्रो, पुस्तकालय यताबाट आउँछ, यहाँ ठक्क बस्नुहुन्छ, माछा हेर्नुहुन्छ, अनि हिँड्दै हिँड्दै गएर त्यहाँ पुस्तकालय जानुहुन्छ क्या। पुस्तकालयमा चाहिँ फेरि उहाँहरू आफै निकाल्दै पढ्ने खालको हुन्छ। अनि बुकहरू सिम्पल बुकहरू हुन्छ, हामीले एकदम खतरा खतरा बुकहरू राख्ने अहिले सोचेको छैनौँ। त्यो सिम्पल त्यहाँ लाइब्रेरी बन्छ। अनि लाइब्रेरीबाट आएर फेरि यही बाटो भएर चाहिँ निस्किनु पर्ने हुन्छ, जताततै बाटो निकालिदिनु है। त्यो थेरापीको पनि यहाँबाट कता कता निस्किने बाटो हुँदैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यसको ब्युटी के छ भनेदेखि अर्को फेरि यो थेरापी गर्दा गर्दै उहाँले यहाँबाट फेरि माछा खेलेको हेर्नु सक्नुहुन्छ क्या। यहाँ तपाईँको झन्डै 300 जस्तो रङ्गी चङ्गी माछा चाहिँ यसरी सललल हिँड्दाखेरि कति आनन्द हुन्छ होइन। त्यो माछा यहाँबाट यहाँबाट पनि हेर्नु मिल्छ क्या। त्यसले गर्दा तपाईँहरू उभिएको ठाउँमा चाहिँ त्यो कुराहरू बन्दैछ। यसको लागि डोनर्स आइसक्नु भएको छ होइन। लाइब्रेरीको पनि एकजनाले चाहिँ इच्छा गरिसक्नु भएको छ, अब मात्र हो कि यसलाई कसरी बनाउँछौँ के बनाउँछौँ। अनि यो हिँड्ने ठाउँको ढुङ्गाहरू फेरि गोलो ढुङ्गाहरू हामी यहाँ तल गएर खोज्दैनौँ। यो ढुङ्गा हामी उता कोसीपारी कता कता छ अरे त्यहाँ गएर पक्का झोलामा एकदम राम्रो राम्रो छानेर ल्याउँछौँ है, त्यस्तो छ।
तपाईँकै खातामा लगाइदिएको छ।
र अब तपाईँको
खातामा होइन हौ, व्यक्तिगत लगाइदिएको छ, व्यक्तिमा, खातामा होइन।
मैले अस्तिदेखि भन्थेँ तपाईँहरूले डोको बोक्दाखेरि दिनदिनै नबोक्नुहोस्, शुक्रबारको दिन गाह्रो हुन्छ कि, आज धेरैजनालाई गाह्रो भएको देखेँ मैले होइन।
तपाईँको त्यहाँ न्यासी छ।
त्यसले गर्दाखेरि डोकोमा जहिले पनि पालो गर्नुहोस्। मैले अराइहालेँ भने पनि मैले हिजो बोकेको अलिक जिउ दुखेछ भनेर अर्कोसँग चेन्ज गर्ने यता। तपाईँले काम गर्दाखेरि तपाईँहरूको प्याटर्न चाहिँ चेन्ज गर्नुहोस् क्या, वर्क प्याटर्नहरू, न त तपाईँलाई धेरै गाह्रो हुन्छ। यहाँ हाम्रो यहाँ हेर्दाखेरि ए 3 घन्टा त रहेछ, 4 घन्टा र 3 घन्टा 4 घन्टा 4 घन्टा त रहेछ, यता हल्ले उताले सकिहालिन्छ भन्नुहुन्छ कि, तर यहाँ सबैजना पसिना आउने गरी काम भइरहेको हुन्छ। त्यसले गर्दा इजी टेक चाहिँ नगर्ने, काम चाहिँ बिस्तारै बिस्तारै चेन्ज गर्ने है तपाईँहरूले। ल मेरो कुरा त्यति नै छ। अरू इम्पोर्टेन्ट कुराहरू हामी त दिनदिनै बोल्न पाइहालिन्छ होइन, बोल्छौँ। हाम्रो अध्यक्ष दिदीले, ए अध्यक्ष दिदी, उहाँ दिदीले, हाम्रो यता अध्यक्ष मेन कमिटीको अध्यक्ष दिदीले एक दुईवटा कुरा राख्नुहुन्छ, त्यसरी दिदीले कुरा राखेर हामी सक्छौँ है कुराहरू आजको।
ल धन्यवाद तपाईँहरूलाई। यहीँ बस्नु। बस्नु बस्नु बस्नु।
सबैजनालाई एकमुष्ट नमस्कार गरेँ मैले।
एकछिन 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 एकछिन,
हाम्रो चाहिँ अब यहाँ कति दिदी बहिनीहरू चाहिँ एसडिबीमा जोडिनु भएको छ, कति छैन होइन, त्यसको लागि अहिले हामीले यहाँ म कुरा गर्दैछु। अनि जोडिनु भएकोले चाहिँ सुन्छ उहाँहरूले। हामीले एसडिबीमा पनि लेख्छौँ यो कुराहरू, लेखि पनि सकेको छौँ कति। अनि यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई पनि बताइदिनु होला होइन, अब कतिलाई थाहा पाउनुहुन्छ हुँदैन। अनि मेन कुरो चाहिँ के भन्दा अहिले हाम्रो मन्थली मिटिङ हुन्थ्यो नि, त्यो मिटिङ चाहिँ अब हाम्रो 5 गते भाइटिका रहेछ, 6 गते भाइटिका रहेछ, 7 गते भएको हुनाले गर्दा त्यो अहिले हामीले क्यान्सल गरेको छौँ। अनि अब हाम्रो यो कार्तिकको हो त्यो चाहिँ खास होइन, तर अब एकैचोटि हाम्रो मङ्सिरमा मात्रै हुन्छ है, मङ्सिरमा मात्रै, मङ्सिरको पहिलो हप्ता शुक्रबारको दिन चाहिँ सबैले आउनु होला त्यतिखेर चाहिँ होइन। अनि त्यो एउटा भयो। अर्को कुरो चाहिँ के भन्दाखेरि अर्को चाहिँ हामी अब देउसी खेल्नुको लागि, देउसी खेल्नुको मेन उद्देश्य चाहिँ हाम्रो अलिकति कोषहरू पनि बनाउनुको लागि हो होइन, अरू धेरै कुरो त होइन। अनि कोषको लागि हो, हाम्रो कोषहरू अलिक कम्ती छ, अब केही केही पर्दाखेरि कता कता गर्दाखेरि हामीले त्यो पैसाहरू हामीलाई चाहिन्छ, त्यसले गर्दा त्यो पैसा कोषको लागि चाहिँ हामीले एक दिन लक्ष्मी पूजाको दिन चाहिँ हामीले मेयर साथकोमा खेल्ने भएको छौँ 8 बजीदेखि 10 बजीसम्म है। त्यो टाइममा हजुरहरू सबैजना हाम्रो दिदी बहिनीहरू उपस्थित हुनुहोस् होइन, को को सक्नुहुन्छ। हामी धेरै टाइम खेलिँदैन पनि, किनभने हामी बिजी भइन्छ होइन भोलिपल्टदेखि। अनि अर्को चाहिँ हामीले लक्ष्मी पूजाको दिन त्यो भयो। अनि भोलिपल्ट चाहिँ हामीले 11 बजी चाहिँ याक्खा भवनमा, अब अस्ति हामी भेला भयो नि, त्यही भवनमा हामीले 11 बजी चाहिँ फेरि हाम्रो दिदी बहिनीहरू जो जति हुन्छ सबैजना आइदिनु होला होइन। अनि हामीले त्यहीँनिर हामीले चाहिँ अलिकति त्यो पनि अब हाम्रो दिदी बहिनीबाट कोषको लागि नै जे जति सक्नुहुन्छ अलिअलि दक्षिणा पनि लिएर आउँदा राम्रो है, जति सक्नुहुन्छ होइन। हामीले 11 बजीदेखिको 3 बजीसम्म त्यो गर्ने भएको छौँ। ड्रेस त अनि त्यो रमाइलोको दिन त अनि आफ्नो आफ्नो जे जे लाउँदा हुन्छ नि, त्यो हाम्रो उयो पर्दैन। ड्रेस होइन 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 ड्रेस होइन हाम्रो। त्यतिखेर त हामीले रमाइलो मनाउने भनेपछि त हामी त अब पार्टीमा गएको जस्तो प्रकारले गर्ने हो नि त, त्यो ड्रेसै लाएर कहाँ हुन्छ। अनि त्यो हामीले चाहिँ टाइम चाहिँ हामीले 11 बजीदेखिको 3 बजीसम्म गरेको छौँ है याक्खा भवनमा चाहिँ।
जे लाउन मन लाग्छ त्यही लाउनु।
कसै गरी अब साथीहरूलाई पनि थाहा नहुनेलाई तपाईँहरूले भन्नुहोस्, त्यहाँ पनि हामीले केही अब हामीभित्रको कोही अब आफ्नो कलाहरू छ भने त्यहाँ देखाउनु सक्नुहुन्छ होइन, सिङ्गल डबल ग्रुपिङ सबै है। त्यतिको लागि म जानकारी गराएँ, धन्यवाद।
ल, सबैजनालाई मेरो पनि नमस्कार। अग्रज दिदीहरू, दाजुहरू हुनुहुन्छ, भाइ बहिनीहरू, मैले पनि तिहारको शुभकामना दिन चाहन्छु तपाईँहरूलाई सबैजनालाई। हाम्रो अब हाम्रो तिहारको छुट्टी आज हाम्रो अन्तिम दिन, अब हाम्रो भोलिदेखि हाम्रो छुट्टी पुरा। हामी कार्तिक 12 गतेदेखि चाहिँ हामी फेरि सुचारू गर्छौँ यहाँ काम होइन। विशेष गरी मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरू आउनुहुन्छ, उहाँले नै समाचारहरू पुर्याउनुहुन्छ, त्यो भएको भएर एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी दिदीले नै भन्नुभयो देउसी टाइम टाइममा राख्नुभएको छ, मिलेर सहयोग गरेर गर्नुहोला, खेल्नुहोला। अनि किनभने हाम्रो कोष एकदमै सानो कोष छ, अलिकति के के परिरहेको छ, त्यतिखेर हामीले केहीहरू गरिरहनु पर्दाखेरि अलिक गाह्रो हुन्छ। अलिक सजिलोको लागि हामी देउसी खेल्ने योजना पनि भएको भएर तपाईँहरू सबैजना रमाएर खुसी भएर खेल्नुहोला भन्न चाहन्छु। अनि 12 गते बुधबारदेखि सुरु। म चाहिँ थोरै तपाईँहरूसँग बस्नु नभ्याउने भएको भएर तपाईँहरूलाई मैले अनुरोध गरेको, राम्रो हाँसी खुसी मनाउनु होला राम्रोसँगले। त्यही भन्न चाहेँ। अब म पनि छिट्टै आइहाल्छु, त्यही भएको भएर आमा सबैजनालाई शुभकामना तिहारको।
एउटा फोटो खिचिहालौँ ल, ग्रुप फोटो एउटा।
ल, दश महानुभावहरूले ज्येष्ठ नागरिकमा चाहिँ मनोरञ्जन पार्कमा चाहिँ अहिले भर्खरै मात्रै चाहिँ तिहारको छुट्टी भइसकेको छ भने हाम्रो सरहरू लगायत यहाँ श्रमदाताहरू चाहिँ फोटो खिच्ने काम गरिरहनु भएको छ।
ए एउटा कुरा हामीले जसले नागरिकताको फोटोकपी र भोट लिस्टको फोटोकपी हामी बुझाएका छैनौँ नि, जसले हामी आइतबारको दिन चाहिँ हामी इनरुवा जान्छौँ। बुझाउने चाहिँ 9 बजी। हजुर हजुर जाने। बुधबार के अरे कति बजी? 9 बजी भेला हुँ ल।
9 बजे लेखेको छ होला
9 बजी हामी ग्रिन टीमा भेला भएर हामी जाऊँ है।
स्टेटसमा 9 बजे लेखेको।
हजुर
जानकारी चाहिँ अहिले पाएको है,
आजै पाएको भए तपाईँहरूले पनि अहिले कहिले हामीले भनेर नभन्नु होला, अघि बिहान मात्रै थाहा पाएको हामीले पनि, त्यो भएको भएर हामी तपाईँहरूलाई होइन न हामी अस्ति बुझाउने जति चाहिँ
दिनेले मात्रै।
होइन, एकछिन एकछिन भ्याउनुपर्छ, किनभने अब
आइतबार चाहिँ मुस्किलै रहेछ। दिपेश सर,
भोलि
दिपेश सर तपाईँ फोटो खिचिदिनु त,
भएको भए हामी अझै जान्थ्यौँ।
तपाईँकोबाट भ्याउँछ होला, तपाईँकोबाट भ्याउँछ।
ल है त,
ल
ल
भेट्छ भेट्छ,
ल क्यामेरामा हेर्नुहोस् है।
ल हेर्नुहोस् है क्यामेरामा।
ल वा अलिकति यता काटिने भयो। 1 2।
ल अहिले भर्खरै मात्रै दर्शक महानुभावहरू अहिले भर्खर मात्रै फोटो खिच्ने काम भइरहेको छ। ल है, ल अब चाहिँ तिहारको छुट्टी भइसकेको छ, हामी देख्न सक्छौँ। ल जय श्रमदान। ल ल खुसीको दिन, अब दीपावली मनाउनको लागि सबैलाई चाहिँ छुट्टी दिएको छ, त्यस पछाडि फेरि निरन्तर काम हुनेछ। ल है यहाँ हाम्रो दिदी धेरै शुभकामना।
सबैजनालाई ह्याप्पी दीपावलीको शुभकामना छ।
ल है ल है ल सबैलाई शुभकामना छ है। ह्याप्पी दिवाली है, ह्याप्पी दिवाली। ल ह्याप्पी दिवाली देउसिरेको भैलो खेल्नु होला चट्टसँगले
खेल्ने हो चट्टसँगले होइन, कहिले कुन दिनमा खेल्ने भन्ने विषयमा अहिले दिदीहरूले
भनिसक्नु भएको छ। ल दिवालीको शुभकामना सबैलाई टक्राउँदै अब चाहिँ दिवाली मनाउन लागे है हाम्रो दिदीबहिनीहरू, दाजुभाइ तथा सबैजना। ल यसरी चाहिँ आजको श्रमदानको कार्यक्रम सकिएको छ। ल यसरी जाँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले आजको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान भएको सबै चाहिँ मैले देखाएको छु र तपाईँहरूलाई पक्कै पनि मनपर्नेछ र सुझाव सल्लाह दिनुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। म प्रस्तोता Kailash Rai, Koka online media. Thank you so much.
आफै लाने ल।
ल है,
हात खाली भएन भयो, एउटा दिन्छु दाजुलाई।
ल है, खतरासँगले हुँदैछ। ल खतरा आउँदैछ। ल है यहाँ म वेटर म है यहाँ। ल ल लिनु है, लिउ है, लिउ है। ल यसरी चाहिँ चिसो बाँड्ने काम धमाधम भइरहेको छ।